आज हामी युट्युबको ब्यानर बनाउन सिक्नेछौँ। युट्युबको ब्यानरको पर्फेक्ट साइज कति हो, कहाँदेखि कहाँसम्म के राख्दा ठिक्क हुन्छ। तपाईको यो मोबाइल भर्सन, डेस्कटप भर्सन र टिभी भर्सन तिनटा भर्सनमा हामीले तयार गर्नुपर्छ। वे टु एसएसमा स्वागत छ। अब जाउँ भिडियोतर्फ। म आइसकेँ आफ्नो एडोब फोटोसपमा। यो फाइल तपाईलाई डिस्क्रिप्सनमा हालिदिन्छु, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा टिप फाइल र फोटो फाइल हालिदिन्छु। फोटो फाइल तपाई कसरी एडिट गर्ने यो पनि भन्नेछु। टिप फाइल ठ्याक्कै यो जसरी ओपन हुन्छ, अब ठ्याक्कै यसरी नै ओपन हुन्छ यदि तपाईको लेटेस्ट भर्सनको फोटोसप हो भने। अब हेर्नुहोस्, यहाँ मैले सब लेखिदिएको छु। यहाँ के छ 2048 इन्टु 1152 पिक्सेल हुनुभयो। जस्तै कि तपाईँ कन्ट्रोल एन गर्दाखेरि यहाँ पिक्सेलमा आउँछ। हेर्नुहोस्, हाइट वेट यहाँ पिक्सल, पिक्सल यहाँ तपाईँको इन्चमा आयो भने यसलाई पिक्सलमा लानुपर्छ। पिक्सलमा लगेपछि यहाँ के छ 2048 बाई 1152, यहाँ 2048, त्यसपछि यहाँ 1152। यति गरेपछि ठ्याक्कै यो साइज तपाईँकोमा आउँछ। ल मानिलिउँ तपाईँकोमा यस्तो साइज आयो। अब तपाईँले लोगो कहाँ राख्नुहुन्छ? जो पनि लोगो बनाउँदाखेरि सबैले ठुलो राख्न चाहन्छ। मानिलिउँ यो तपाईँको पर्फेक्ट साइज हो। यसमा अब तपाईँले यस्तो ठुलो साइज बनाउनु भयो। अब के हुन्छ, यो ठुलो साइज तपाईँको जुन ब्यानरमा राख्नुहुन्छ त्यो मोबाइलमा देखिँदैन। कि तपाईँको यति काटेर आउँछ, कि तपाईँको यति मात्रै देखिन्छ, या त फेरि तपाईँको यस्तो देखिन्छ, एकपट्टि मात्रै देख्छ वा बिचमा देख्न सक्छ। तपाईँलाई चाहिँ सेट गरिसक्नुभयो जस्तो लाग्ला, तर त्यो ठ्याक्कै सेट भएको हुँदैन। यसलाई छोडौँ। अब आउँ यहाँ ब्यानर टिपमा। यो ब्यानर टिप फाइल तपाईँको कम्प्युटरमा खुल्छ। मोबाइल हो भने मोबाइल सम्बन्धी अहिले नै भन्नेछु, मोबाइलबाट पनि सिकाउनेछु। अब यहाँ हेर्नुहोस्, यहाँ के छ view on all device, viewable on all device. यो भनेको यो हाम्रो यहाँ मैले एउटा कलर लिएँ, यहाँ टुलहरू हराएछ, म टुलहरू यहाँबाट एक्टिभ गर्छु, टुल एक्टिभ भयो। अब हेर्नुहोस्, जुन यो कालो भाग छ, यो कालो भाग टोटल्ली यो कालो भाग चाहिँ हाम्रो टेलिभिजनमा हुन्छ। यानि कि हाम्रो जुन 2048 बाई 1152 साइज छ त्यो टोटल्ली टेलिभिजनमा देखिन्छ। टेलिभिजनमा तपाईँको युट्युब लगइन गर्दा वा कसैले हेऱ्यो भने, किनभने अहिले स्मार्ट टेलिभिजनहरू आएको छ, स्मार्ट टिभीहरू, त्यहाँ मार्फत हेर्न सकिन्छ। त्यसपछि अब यसलाई अफ गरौँ। अफ गरिसकेपछि अब यहाँ आउँ, ठ्याक्कै म तपाईँलाई यहाँ देखाउँछु। यहाँदेखि यो सिलेक्ट गरेको भाग, त्यसपछि यहाँ तपाईँलाई म मास्किङ गरिदिन्छु। मास्क हो, अब मास्क भयो। हेर्नु है, यो मास्क जुन देखिन्छ अब यो व्हाइट खालको तपाईँ मजाले देख्न सक्नुहुन्छ। सायद भिडियो क्वालिटी राम्रै आउला, मैले राम्रै सेटिङ गरेको छु। अब यो सेतो भाग जुन छ यो टोटल्ली डेस्कटपमा देखिन्छ। कसैले कम्प्युटर वा ल्यापटपमा तपाईँको युट्युब च्यानल भिजिट गर्यो भने ठ्याक्कै यस्तै देखिन्छ। त्यसपछि अब मोबाइलमा जाउँ। अब यो भयो तपाईँको भ्युएबल अन अल डिभाइस। अब हेर्नुहोस्, मास्क भयो, भ्युएबल अन अल डिभाइस। यहाँ जुन अब सेतो भाग छ, यो सेतो भागमा तपाईँको मोबाइल, डेस्कटप र टेलिभिजन तिनटैमा सो हुन्छ। उसो भए हामीलाई कहाँ फोकस गर्नु पर्यो त? हामीलाई यो भ्युएबल अन अल डिभाइसमा फोकस गर्नु पर्यो र हाम्रो लोगो यतिमै राख्नु पर्यो। ठ्याक्कै यतापट्टि लोगो राखेर नाम यसरी राख्न सक्नुहुन्छ वा तपाईँ जसरी पनि राख्दा भयो। तपाईँलाई यसभित्र अटाउनु चाहिँ पर्छ। यदि तपाईँ यसभित्र अटाउनु भएन भने तपाईँले ब्यानर बनाइसकेपछि सेट गर्दा त्यसपछि अर्को डिभाइसबाट वा तपाईँको डिभाइसबाट भ्यू my channel गर्दाखेरि तपाईँको ब्यानर राम्ररी देखिँदैन। त्यसैले तपाईँ यो इमेजलाई डाउनलोड गर्नुहोला। तपाईँको अब डेस्कटप छ भने त फोटोसपमा मजाले खुलि नै हाल्छ। म तपाईँलाई मोबाइलबाट पनि बताउँछु। अहिले तपाईँ मोबाइलबाट युज गर्नुहुन्छ भने पिक्सल ल्याब भन्ने एउटा एप्लिकेसन छ। पिक्सल ल्याब एप्लिकेसन डाउनलोड गर्नुहोला र यसलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि यसलाई म रोटेसन गर्छु। ओपन गरिसकेपछि तपाईँको इन्टरफेस सेम यस्तै आउँछ। अब यहाँ हेर्नुहोस्, म भर्टिकल होइन तपाईँलाई ल्यान्डस्केप पनि देखाउँछु। अब यहाँ हेर्नुहोस्, ए लेखेको छ, सुरुमा यो फिल्टरको साइन छ, ए को साइन छ, टेक्स्ट हो त्यो। त्यसपछि यो बिचमा के के छ, त्यसपछि यो दुईटा जुन छ नि, दुईटा यसलाई कपी पेस्ट भनौँ कि खोइ के को साइन हो, त्यसमा क्लिक गर्नुहोला। त्यो क्लिक गरिसकेपछि फ्रम ग्यालरी भन्ने अप्सन चुज गर्नुहोला। फ्रम ग्यालरीको अप्सन चुज गरिसकेपछि तपाईँले डाउनलोड गरेको फोटोलाई ओके गर्नुहोला। तपाईँले फोटो कहाँबाट पाउनुहुन्छ? डिस्क्रिप्सनबाट पाउनुहुन्छ। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला है। त्यसपछि यसलाई केही नगरिकन ओके गर्नुहोला। ठिक छ। अब यसलाई ओके गर्नुभयो। अब तपाईँको यहाँ हेर्नुहोस्, डेस्कटपमा जस्तो खुलेको थियो, ल्यापटपमा जस्तो थियो, फोटोसपमा जस्तो थियो, त्यस्तै यहाँ पनि खुलेको छ। अब के गर्ने, सबैभन्दा पहिला काम के गर्ने, एउटा सेप लिने। सेप कस्तो खाले, रेक्टेङ्गुलर सेप लिने। अब फेरि त्यही एउटा बिचको ए भन्दा अलिकति साइडमा भएकोलाई थिच्नुहोस् र यहाँ सेपमा जानुहोस्। सेपमा गइसकेपछि यहाँ हेर्नुहोस् एउटा रेक्टेङ्गुलर आइसक्यो। अब यसको बोर्डर लगाइदिनुहोस्, कलर नलाएर यसमा बोर्डर लगाइदिनु होला। फिल कलर, सरी ब्याक भइहाल्यो, फिल कलर नगरेर यसमा स्ट्रोक लगाइदिनु होला, स्ट्रोक अलिकति लगाइदिनु, त्यसपछि ओके गरिदिनुहोस्। अब यसलाई मिलाउनुहोस्, यो एउटा उसमा मिलाउनुहोस्, यो मिलिसक्यो, यसलाई स्ट्रेच गरिदिनुहोस्। अब हेर्नुहोस्, हाम्रो जुन मेन फोकस पोइन्ट हो त्यहाँ हाम्रो एउटा रेक्टेङ्गुलर आइसक्यो। अब यसलाई हटाउनुपर्छ, किनभने यहाँ त लेखेको छ, लेखेको चाहिँदैन। अब फेरि त्यही अघिकै त्यही डबल स्क्वायरवालामा आउनुहोस्, क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब फ्रम ग्यालरीमा नगएर कलरमा आउनुहोस्, कलरमा थिच्नुहोस्। कलरमा थिचेपछि तपाईँ ग्रेडियन्ट कलर पनि बनाउन सक्नुहुन्छ, एउटा सिङ्गल कलरको पनि बनाउन सक्नुहुन्छ। म अहिले कुन एउटा कलर यो राखिदिन्छु, ओके गर्छु। अब हेर्नुहोस् मेरो मोबाइलमा के भयो, सबै भइसक्यो। अब यसभित्र जुन छ यहाँ लोगो राख्नुपर्ने हुन्छ। जस्तो कि मैले अब यहाँनिर फेरि एउटा सेप लिन्छु, यसलाई यहाँबाट सर्कल बनाउँछु, कलर यो गर्छु, ओके गर्छु। मानिलिउँ यो मेरो लोगो भयो हो। ल लोगो यतापट्टि राखेँ मैले। त्यसपछि एमा आउँछु, टेक्स्टमा लिन्छु, अब यहाँ नाम लेख्छु। डबल क्लिक गरिसकेपछि यसलाई एडिट गर्न मिल्छ। सब्सक्राइब लेख्छु यहाँ, सब्सक्राइब गर्नु होला है। त्यसपछि ओके गर्ने। ओके गरिसकेपछि यसलाई अब यहाँबाट साइज पनि छ। एमा आइसकेपछि टेक्स्ट टुल जति सबै छ, ए भित्र टेक्स्ट टुलको सबै चिजहरू छन्। सब्सक्राइब, अब यहाँ हेर्नुहोस् स्पेलिङ मिस्टेक भएको छ, यसलाई डबल क्लिक गर्दाखेरि फेरि आइहाल्छ एडिटको अप्सन। त्यसपछि फेरि ओके गर्नु होला, ओके गर्नु होला, भइसक्यो। अब यसलाई कलर चेन्ज गर्नको लागि पिक्सल ल्याबमा कलर कसरी चेन्ज गर्ने, टेक्स्टलाई क्लिक गरिराख्नुहोस्। हेर्नुहोस् टेक्स्टमा कस्तो आएको छ। त्यसपछि अब हेर्नुहोस् यहाँ कलर भन्ने अप्सन छ, कलरलाई थिचेँ। कलरमा थिचेपछि अब यहाँ हेर्नुहोस् कलर ऊ आएको छ, रङहरू यहाँ चुज गर्ने वा तपाईँ प्लस आइकनबाट पनि चुज गर्न सक्नुहुन्छ। यसरी आउँछ। ल मैले यसलाई रातो बनाएँ, ओके गरेँ। अब हेर्नुहोस् यहाँ मेरो यस्तो बनिसक्यो। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला। हस्त धन्यवाद। फेरि भेट्नौँ अर्को कन्टेन्टमा।